पुजा गर्ने जमर्को गर्नुभएको छ।
हामीले पनि घरबाट भेटी लिएर आएको छौँ है, सुङनिमा पारुहाङलाई सम्झेर।
हजुर हजुर, यताबाट आउनुहोस् आउनुहोस्।
हजुर, आउँदैछौँ है।
ल ल, धन्यवाद। यसरी उहाँ त श्रमदाता पनि हुनुहुन्छ र पनि उहाँले पनि घरदेखि भेटी पनि लिएर आउनु भएको छ दर्शकबिनहरू।
भिर पारा सबैमा हिँड्छु।
ए सबैमा हिँड्नुहुन्छ है तपाईँ?
अनि जुत्ता एउटा हाम्रो क्याप्टन साहबले।
मङ्गलबार ल्याउनु भयो र दियो चढाउनु भएछ क्या दाइ, बिराम हुनुहुन्थ्यो छ, अनि उहाँ चाहिँ निको हुनुभएछ र फेरि हिजो अस्ति आउनुभयो।
हजुर हजुर, ल्याउनुहोस्। ए हजुर
त्यस्तो छ है, भगवान्लाई जति हामीले विश्वास गरेर पुजिन्छ उति नै भगवान्ले आशीर्वाद दिँदो रहेछ दाइ होइन।
हजुर, एकदम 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 एकदम।
हामी त धरानबाटै हो।
धरान कति नम्बरदेखि?
7 नम्बर भोटेपुल, उहाँ 8 नम्बर, 15 नम्बर।
7। ए नानाको 15। उहाँ नानाको
8।
ए पूजा गर्न आउनुभयो। हजुर, आस्थाको धरोहर, आस्था। दर्शकबिन हेर्न सक्नुहुन्छ सुङनिमा पारुहाङको आजको शनिबार भनेको चाहिँ यस्तो छ है। नमस्ते नमस्ते नमस्ते।
नमस्कार,
के छ? 100 पुग्नु लागेको हाम्रो बाबैको हालखबर।
एकदम फिटफोर छु म।
अप्पै आज ढुङ्गा बोक्ने हो त?
ढुङ्गा बोक्ने, जे जे काम पर्छ बोक्ने नि।
बोक्ने है। हेर तपाईँले यसो भन्दाखेरि त्यो चार हात खुट्टा भएका ती जनावर नै भए होइन, उमेर भएकालाई
खै अब म जान्दिनँ। ए उहाँ लाउरेहरूलाई मैले गुच्छडा पारेर आएको।
हो। हिँड्दा तपाईँ हिँडेर आउनुभएको
अस्ति त म हिँडेर सबभन्दा पहिला आएको थियो, आज चाहिँ ल्याएको थियो, गाडीभित्रै आएको।
आज चाहिँ? ए भनेपछि लाउरेलाई गुज छोडाइ छोडिदिनु भयो भनेपछि तालिम त्यति राम्रो गरेको थिएन है के हो?
ऊ त्यहाँ खै अब त्यो उनीहरूलाई थाहा छ। हामी त ऊ त्यो टिक्री छोडेर त्यहीँ कुद्छु, यो भिर पारा सबैमा हिँड्छु।
ए सबैमा हिँड्नुहुन्छ है तपाईँ?
अनि जुत्ता एउटा हाम्रो क्याप्टन साहबले इन्डिया आर्मीले मजाको जुत्ता ल्याइदिएको छ, त्यो पहाडमा हिँडेको देखेर।
हजुर ए
अनि ल अब यो तागत लगाउने भने यसले हो, हेर्नुहोस् सेराजिन भन्ने यो कोरियन।
हजुर। आज पनि तपाईँ सेराजिन सकेर आउनुभएको?
आज छुट्टी हो, भोलि चाहिँ बिहान गएर सकेर ऊ कहाँ कहाँ हुन्छ श्रमदानमा जान्छ।
ए आज छुट्टी हो। ए श्रमदानमा जानुहुन्छ। घरमा बस्नु मन लाग्दैन?
बसेर के गर्ने, बस्ने भन्दा उहिले मर्ने।
श्रमदान गर्ने, श्रममै बस्ने।
तर मैले कहीँ पनि ठगिनँ, काम जाँदै नजाने गएपछि
हजुर ए
उहाँ इन्डियामा हुँदा पनि
हजुर।
मान्छे कस्तो हुन्छ भने भोलि ऊ जानुपर्छ लडाइँमा भन्यो भने पहिले गएर सिक रिपोर्ट बिमारी,
ए बिरामीले त जानु भएन भनेपछि यो श्रममा पनि त्यस्तै हुन्छ नि होइन? श्रम गर्ने दिन चाहिँ मान्छे प्रायः जस्तो अल्छी बिरामी हुन्छ।
अनि तँलाई कति दिएछ भन्छ, इ 50,000 घडी पनि दिएछ
अँ दियो त हिजो अस्ति है, 50,000को घडी पनि दिएको छ त जर्मनबाट।
जर्मनबाट। के मैले माया हो र?
हजुर
मैले न उसलाई देखोस् नजानोस्।
भनेपछि
ए गाडी भरि पो ल्यायो त मान्छे।
हजुर। हस् त बाबै, कुराकानी गऱ्यौँ
हस्, धन्यवाद हजुर। एउटाले त्यो भद्रासे दाना ल्याएछ नि, यस्तो यो त एकमुखे दाना ला तँलाई भन्दैन।
दर्शकबिन, कुराकानी गऱ्यौँ हामी, मजाक पनि गऱ्यौँ र दानाको कुरा पनि गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ हाम्रो बाबाईसँग। दानाको कुराहरू भयो, धेरै कुराहरू भयो है। सबै कुरा आज सुङनिमा पारुहाङको प्राङ्गणभित्र यो प्रतिमा स्थलभित्र हामी आइराख्दाखेरि आजको शनिबार अलिकति मान्छे आइन पुग्दाखेरि हाम्रो भलाकुसारी गफ, हाम्रो साथीभाइहरू हुनुहुन्छ, हाम्रो दिदी दाईहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रो टिम हुनुहुन्छ। अग्रज, अब बाबालाई त अब कुरै नगरौँ, उहाँ अग्रज पनि यस्तो खालको अग्रज, अब हामीले चाहिँ दुई जुनी नै लिनुपर्छ तपाईँको, होइन?
ए हजुर राख्नुहोस्, फेरि कस्तो डाका रहेछ भने चाहिन्छ नि।
चाहिन्छ, चाहिन्छ यो चाहिन्छ है।
होइन फेरि जबरजस्ती लगाएको खुसीले दिएको त लानु
होइन होइन, हाम्रो बहिनीले शनिबारै पछि पूजा गर्नुहुन्छ, हाम्रो समला बहिनी।
हजुर दाजु, शनिबार, सोमबार, शुक्रबार, मङ्गलबार दाजु।
शुक्रबार। ल, हाम्रो बहिनीले सुङनिमा पारुहाङको लागि चाहिँ धेरै तपाईँको योगदान मात्रै नभएर तपाईँले गर्नुपर्ने कर्मकाण्डहरू पनि त्यत्तिकै छ।
हजुर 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 दाजु,
अनि अहिले के छ नयाँ नौलो, अहिले के गर्दै हुनुहुन्छ?
धन्यवाद दाजु। हजुर
हिँड्दै पनि गरौँ न।
ए हजुर दाजु, ठिक छ दाजु। यहाँ छौँ सुम्ने पाराङ अहिले चाहिँ धेरै चाहिँ बिजी, यहाँ सुने पाराङ प्रतिमा बन्ने ठाउँमै प्रायः हुन्छु म।
हजुर हजुर हजुर
अरू ठाउँतिर त श्रमदान गर्नु भ्याएको छुइनँ।
हजुर हजुर।
अब यहाँ मेन भइराखेको छैन त अहिले त।
होइन, अब यो 5 वर्षको लागि त सबैले यहीँ नै फोकस गर्नुपर्छ, यहीँ नै यसको उ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर फोकस। हजुर
अब जस्तो हाम्रो ठाउँ सरेको छ, त्यहाँ पनि हाम्रो समला बहिनीले पूजा गर्नुभयो, सच्चा मनले पूजा गरेको सायद लाग्छ भन्ने सबैको सोच पनि हो है।
हजुर दाजु। हजुर हजुर दाजु। हजुर हजुर हो नि दाजु।
र हाम्रो समला बहिनी चिच्चाए पनि कराए पनि बिचरा सत्य छोडेको छैन हाम्रो समला बहिनीले।
हजुर हजुर दाजु। दाजु म सत्यवादी पनि बोले पनि सत्यवादी मनदेखि नै हामी राम्रो काम गरौँ।
समला बहिनी। हजुर
मेन हर्क साम्पाङ माननीय मात्रै सत्य हो भएर हुँदैन, हामी तपाईँहरू पनि श्रमदाताहरू पनि होइन दाजु सत्य हुनु पर्यो।
हजुर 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 एकदम एकदम।
अनि मेन भनेको देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउलाई चाहिँ उहाँहरूले नै विदेशमा एक एक थोपा पसिना बगाएर होइन दाजु, कुनै बार छुट्टी पनि हुँदैन उहाँहरूले।
हजुर हजुर एकदम। हजुर
त्यसरी आफ्नो पेट कटाएर छोराछोरीको पेट कटाएर उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ।
हजुर
मेन चाहिँ आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। र म हरेकमा पैसा छैन भने आर्थिक छैन भने के हुँदैन क्या दाजु।
एकदम एकदम। हजुर
अब यो सुम्निमा पारुहाङमा त पैसा भएर जग्गा खरिद गर्नु सकियो होइन दाजु।
हजुर एकदम।
आर्थिक सहयोग देश विदेशमा बस्नुहुने नेपालीहरू हुनु भएर पो यो सुम्निमा पारुहाङको जग्गा चिम्डे डाँडामा खरिद गर्नु सक्यो।
हजुर
अब प्रतिमा बन्नु लाग्यो, अब लाग्छ 12, 20, 25 करोड कति भन्दा त माननीयज्यूले जति धेरै आर्थिक सहयोग उति राम्रो प्रतिमा बन्ने हो भन्छु दाजु।
हजुर बढी लाग्छ। हजुर
अनि हो हामी श्रमदाताहरूले सबै श्रमदाताहरूलाई पनि धन्यवाद दिनुपर्छ।
हजुर
हामी पनि घरमा खाएर टाइम निकालेर आएको छौँ नि होइन दाइ, त्यो भन्नु चाहन्छु।
हजुर एकदम एकदम।
र देश विदेशमा रहनुहुने आर्थिक सहयोगदाताहरू ज्यूहरूलाई झन् जति आर्थिक सहयोग पठाउनुहुन्छ उति नै भगवान्ले पुऱ्याउनुहुन्छ।
हजुर पुऱ्याएको छ नि अहिले, पुऱ्याएको छ, पुऱ्याएको छ।
सुम्निमा पारुहाङले पुऱ्याएको छ नि दाजु। अनि अब हेर्नु न श्रमदान पौवादेखि भएको आर्थिक सहयोगदाताले पठाएको पैसा, पार्कहरू बनेको बनेकै, दुईवटा कोकाको प्रोजेक्ट आइसक्यो पानी कति कति।
हजुर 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 हजुर
अब सुम्निमा पारुहाङ बन्नु छ दाजु, मलाई चाहिँ चिन्ता चाहिँ लाग्छ।
हजुर। अब यो बन्छ, नेपाली 3 करोडले सोचेका छन् यो बन्नुपर्छ र तपाईँहरूले जहिले पनि राम्रो मनले प्रार्थना गर्नुभएको छ, राम्रो मनले पूजा गर्नुभएको छ।
हजुर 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 दाजु। हजुर
तपाईँहरूको सद्भाव र श्रमदानको योगदान र तपाईँहरूले गर्नुभएका योगदान त यो त अब भनौँ न 7 पुस्ताले पनि बिर्सिँदैन।
हजुर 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 दाजु।
तपाईँ पूजा गर्न आउनु भएको छ, पूजामा छिर्नु ल।
हजुर दाजु। हस्, हामी खास तल्लो बाटोबाटै आउँथ्यौँ कि दाजु, आज चाहिँ फेरि दाइले तपाईँले जानु भन्नुभयो, न त नियम पालन गर्छौँ नि हामीले, नगरी कसले गर्ने है दाइ।
यहाँ हाम्रो हजुर ए ए ए ल ठिक छ हाम्रो। हजुर हजुर एकदमै एकदम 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 ठिक छ।
आज चाहिँ फेरि यताबाट छिरियो, हामी चाहिँ यो बाटो नै आउँछौँ प्रायः। अनि भक्तजन आइराख्नु हुँदो रहेछ।
दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हाम्रो समला बहिनी परिवार यहाँ हुनुहुन्छ र यसरी उहाँहरूले सधैँ पूजा गर्नुहुन्छ।
बस्नु है,
यो एउटा आस्थाको केन्द्र, आस्थाको धरोहर, यो 3 करोड नेपालीले मान्नुपर्ने र विशेष गरी विदेशमा रहनुभएका विदेशी पर्यटकले पनि यसलाई सम्मान गरेका देखिन्छ र सम्मानस्वरूप जसले जहाँदेखि भ्याइन्छ, जसरी भ्याइन्छ, दर्शकवृन्दहरू आफ्नो आस्थाको धरोहर माननीयज्यूले भनिसक्नु भएको छ, 3 करोड नेपाली जनताको यो आस्थाको केन्द्र, आस्थाको धरोहर भनेर भन्नुभएको छ।
ल छोरी यो बाल्न छोरी
र हाम्रो समला बहिनीले जहिले पूजा गरेको देखिन्छ।
यसरी चलाउनु।
तपाईँको शनिबार, मङ्गलबार, समथिङ के के बार चाहिँ उहाँहरूले पूजा गरेको देखिन्छ।
मेरो यो सबै यो तिल चाहिँ हो नि त,
दर्शकवृन्द यहाँ हेर्न सकिन्छ। अनि यी साना नानीले पनि यसरी सिक्नुपर्छ, सबै कुरो देखेर सिकेर नै गरेका हुन्छन्।
यो बाल्नु यहाँ राख्नु, यो राख्नु
र स्थानीयको मातादेखि पनि हेर्दाखेरि सुङनिमा पारुहाङको लागि धेरै नै सहयोग भएको हामी बुझ्न सक्छौँ। र हाम्रो अगुवाई श्रमदाताज्यूहरू हुनुहुन्छ र हाम्रो अगुवाई श्रमदाता हाम्रो समला साम्पाङ बहिनी हुनुहुन्छ। उहाँले आज मात्रै होइन, सदैव सुङनिमा पारुहाङको यो प्रतिमा नबन्दाखेरि पनि, जग्गा मात्रै लिँदाखेरि पनि बहिनीले शिल्पा सिलुचुङदेखि लिएका माटो र पानी लगायत त्यहाँका ढुङ्गालाई उहाँले पुजेको हामीले देखेका थियौँ।
हुन्छ, भरे निकालिन्छ। यो बाल्ने हो,
र दर्शकवृन्द हेर्न सक्नुहुन्छ, संसारभित्र भरिरहनुभएका 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु।
छुरीले पनि बाल्नु ल दुईजना बस्छ त्यहाँनिर हुँदैन, चुच्चोमा राख्नु हुँदैन अरे सुनेको।
र यसको लागि सुङनिमा पारुहाङले उहाँहरूको परिवारलाई सदैव परिवारलाई मात्र नभएर 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको राम्रो सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्छ भन्ने हामीलाई लागेको छ। र सुङनिमा पारुहाङको प्रतिमा बनिसकेपछि धरान नगरपालिका उपमहानगरपालिकाभित्रको रूप रङ सबै चेन्ज हुनेछ भनेर हामीले बुझेका छौँ। र पर्यटकको लागि यो अति राम्रो गन्तव्य, सर्ट टाइमको लागि यो राम्रो गन्तव्य हुन्छ भनेर हामीले लागेको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो कहाँदेखि आउनुभयो तपाईँहरू? नमस्कार।
नमस्कार, हामी धरानबाटै हो।
धरान कति नम्बरदेखि?
7 नम्बर भोटेपुल, उहाँ 8 नम्बर, 15 नम्बर,
7। ए नानाको 15। उहाँ नानाको
8।
ए पूजा गर्न आउनुभयो। हजुर, आस्थाको धरोहर, आस्थाको केन्द्र। हजुर ए हुन्छ, बोल्नुहोस् न।
एक दुई शब्द यहाँ बोल्नु छु।
यहाँ हाम्रो बहिनी पूजा गर्दै हुनुहुन्छ।
अब
ल ल यसरी, ल यसरी।
ढोग्नु पऱ्यो नानी, यस बाल्नु ल। ऊ म चाहिँ यहाँदेखि हामीले जति धुपबत्ती बालिरहेको छौँ नि, यो चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूकै लागि पनि हो क्या, प्रिय हजुर आस्थाको लागि।
हजुर हजुर, आस्थाको लागि, उहाँहरूको आस्थाको लागि
अनि यहाँ बाल्नु त तर हावाले उ गर्छ क्या। अनि यहाँनिर चाहिँ एकजना दिदी को रहेछ मङ्गलबार ल्याउनु भयो र दियो चढाउनु भएछ क्या दाइ, बिराम हुनुहुन्थ्यो छ।
हावाले हानिरह। हजुर हजुर
अनि उहाँ चाहिँ निको हुनुभएछ र फेरि हिजो अस्ति आउनुभयो।
ल्याउनुहोस्। ए हजुर
त्यस्तो छ है, भगवान्लाई जति हामीले विश्वास गरेर पुजिन्छ उति नै भगवान्ले आशीर्वाद दिँदो रहेछ दाइ होइन, त्यो भन्नु चाहन्छु।
हजुर, एकदम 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 एकदम। हजुर
र सबैभन्दा अब अस्ति नै भनिसकेको छु, यहाँ चाहिँ सुङनिमा पारुहाङ साल्पा सिलिचुङमा नै जाँदा पोखरीमा पनि त्यहाँको स्थानीयहरूलाई सोद्धा चाहिँ जारक्सी चढाउँदैन अरे क्या दाइ पोखरीमा पनि।
हजुर हजुर हजुर
सिलिचुङमा त झन् माथि मैलो हुन्छ भनेर त्रिशुलहरू पनि लानु दिनु भएन।
हजुर।
अनि त्यो भएर जारक्सी चाहिँ सुङनिमा पारुहाङमा चाहिँ यहाँ नचढाउनु नै भन्नुभएको छ त।
ए हजुर हजुर
हामीले बार बार मैले पनि भनिरहेको छु, कति त थाहा हुँदैन होइन, त्यो भएर अब अन्जानमा त हुन्छ, त्यही भन्नु चाहन्छु।
हजुर हजुर हजुर। यो पैसा चाहिँ तपाईँहरूले भित्र लगाइदिनु भए हुन्थ्यो।
अँ दाजु लाउनु भित्र लगाइदिनुहोस् न पैसा।
भित्र लगाइदिनु, सबैले चढाउँदाखेरि तपाईँहरूले गरिदिनु भयो भने म यसै मिडियादेखि पनि भन्छु। र यो एउटा भेटी चाहिँ यो एउटा सुङनिमा पारुहाङको प्रतिमा बनाउनुको सहयोगार्थ पनि है, यो पूजा मात्रै गरेर तपाईँको सुङनिमा पारुहाङलाई मात्रै नभएर यो चाहिँ प्रतिमा बनाउनुको निमित्त पनि यो चाहिँ सहयोग भनेर पनि मैले तपाईँहरूलाई यसै मिडियाबाट पनि मैले भन्नु चाहेँ। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ,
ल तपाईँ बाल्नु।
हाम्रो समला बहिनीले आज मात्र होइन सधैँ पूजा गरिराख्नु भएको छ।
ए नाक लगाइकन बाल्नुपर्छ।
यसै गरी हाम्रो धरानदेखि आउनुभएका दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पूजा गर्ने जमर्को गर्नुभएको छ।
हामीले पनि घरबाट भेटी लिएर आएको छौँ है, सुङनिमा पारुहाङलाई सम्झेर।
हजुर हजुर, यताबाट आउनुहोस्, आउनुहोस्।
हजुर, आउँदैछौँ है।
ल ल, धन्यवाद। यसरी उहाँ त श्रमदाता पनि हुनुहुन्छ र पनि उहाँले पनि घरदेखि भेटी पनि लिएर आउनु भएको छ दर्शकबिनहरू। नमस्कार। र दर्शकबिन, यसरी यो आस्थाको धरोहर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको यो आस्थाको धरोहर बन्नु पुगोस् र आस्थाको धरोहरलाई सबैले मान्ने होस् भन्नु म चाहन्छु। र हाम्रो नानाहरू पूजा गर्नुतिर लाग्नु। हजुर, खिच भिडियो भइरहेको छ त, भिडियो भन्नुभएको छ कि भिडियो भइरहेको छ?
अँ दाजु लो है, यो चाहिँ दियो सधैँको लागि तपाईँरो मेरो है,
यस्तो तेर्सोमा चाहिँ ठिक आउँछ होला कि थाहा
बाल्नु ल।
सर्ट गरेर गरिदिनुहोस् न, त्यसलाई काटेर गरिदिनुहोस् न।
मैले सर्ट यसलाई काट्नुहोस्, फेरि सुरुबाट गर्नुहोस् त।
र दर्शकबिनहरू, यहाँ हाम्रो आस्थाको धरोहरलाई चाहिँ यसरी जगेर्ना भइरहेको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आज शनिबार हाम्रो विशेष गरेर श्रमदाताज्यूहरू पनि यहाँ उपस्थित भइसकेको जानकारी म गराउन चाहन्छु। दर्शकबिनहरू, यहाँ हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ आज सायद यहाँ निकै निकै भिड नै हुन्छ जस्तो मलाई लाग्छ।
ढोक्दै गरेको मजाले एकदम बनाइदिनु दिदी।
र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो
त्यो चामल तपाईँहरूले यहाँ राखिदिनुहोस्।
ए म चढाउनु बाँकी छ
ए दाजु ल चढाइदिइहालेँ।
यहाँ चढाउने कुराहरू छन्। यहाँ दर्शकबिन हेर्न सक्नुहुन्छ, हिजो मात्रै यहाँको पैसा निकालेका छौँ हामीले, देखाएको छौँ। हिजो अस्तिको दिन हामीले हिजो मात्रै यहाँको निकालेको छौँ, फेरि आजदेखि सुरु भएको छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, यो भेटीले चाहिँ हामी केही काम गर्नुपर्छ, यो प्रतिमाको काम गर्ने भनेर भनेका छौँ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू, र यो सुङनिमा पारुहाङले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आस्थाको केन्द्रलाई चाहिँ भड्किन नदियोस् भन्नुको जात भात धर्म कसैको पनि आफ्नो पिया हुँदैन र सबैको धर्मलाई सबैले सम्मान गर्नुपर्छ र धर्मको सम्मान जसले गर्नु जान्दछ उही मात्रै मानव जस्तो मलाई लाग्छ।
एकछिन दाजु यहाँपट्टि फर्केको रहेछ भिडियो त दाजु, यता फर्क्यो,
त्यो भएको हुनाले विभिन्न जात जाति विभिन्न धर्मसँग जोडिएका कुराहरू, विभिन्न धर्मसँग ठ्याक्कै जोडिएका कुराहरूलाई हामीले मनन गर्दाखेरि सबैको धर्मलाई आस्थाको केन्द्र र सबैको धर्मलाई सम्मान तरिकाले मान्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँ बनाइदिनु।
र यसको भनाइलाई के तपाईँहरूको प्रतिक्रिया छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। नेपालमा बसोबास सैकडौँ जात जातिसँग आफ्नो धर्म र आफ्नो जातसँगै जोडिएका कुराहरू धेरै छन् र पनि म चाहिँ के भन्छु भन्दाखेरि यो आस्थाको केन्द्रलाई कसैले पनि मर्नु दिनु हुँदैन। सबैको आफ्नो आस्थाको धरोहरलाई चाहिँ पक्कै पनि जोगाइराख्नुपर्छ र जोगिएका ठाउँलाई नै आस्थाको केन्द्र भनिन्छ र त्यो आस्थाको केन्द्रलाई चाहिँ जोगाउने 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीको यो एउटा जिम्मा पनि हो र त्यो जिम्मालाई साँच्चीकै सद्भाव तरिकाले मान्नुपर्छ र मनन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र हाम्रो अगुवा श्रमदाताज्यूहरूले पूजा गरिराख्नु भएको छ। साथै सुङनिमा पारुहाङको प्रतिमा धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्दे डाँडामा बस्दै गरेको अवस्थामा अहिले विभिन्न टिप्पणीहरू पनि उठिरहेका छन्, तर पनि त्यो टिप्पणीलाई वास्ता नगरिकन सम्पूर्ण नेपालीलाई एकताको भावनामा, एकताको सूत्रमा बाँधेर लैजानुपर्छ भन्ने हाम्रो आह्वानसहित सुङनिमा पारुहाङको प्रतिमा माननीय हर्क साम्पाङज्यूले भन्नुभएको छ। यो 3 करोड नेपालीको आस्थाको धरोहर हो र यसलाई चाहिँ तपाईँ हामीले मर्नु ढल्नु दिनु हुँदैन भनेर भन्नुभएको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ र यसै गरी आजको शनिबार पनि र यो शनिबारलाई पनि मध्यनजर गर्दै हामी तपाईँहरूसँग कुराकानी जोड्नेछौँ, हेर्दै जानुहोस्। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ शनिबारको आजको श्रमदाताहरू बिस्तारै आउँदै हुनुहुन्छ र बिस्तारै आउँछन् पनि। र दर्शकबिनहरू धरानलाई हेर्ने ठाउँ चाहिँ यस्तो खालको छ है। यहाँदेखि चाहिँ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ धरान 17, धरान 16, 18, 19 गरेर यसरी चाहिँ हाम्रो धरानलाई हेर्न सकिन्छ। ल दर्शकबिनहरू यहाँ है यसरी चाहिँ हाम्रो धरान सुन्दर नगरी यसरी छन् र सुन्दर नगरीलाई चाहिँ यसरी छप्पेका छन्। र दर्शकबिनहरू हामी कुराकानी गर्छौँ अलिकति। तपाईँहरू बिहानै श्रममा आइपुग्नु भयो, अगाडि कोट्टाको के कस्तो तल के हाम्रो अब यहीँ नै राई र लिम्बू चाहिँ छुट्टिन्छ क्या, राई लिम्बू मगर गुरुङ अनि छेत्री र बाहुन चाहिँ ठ्याक्कै यहाँ छुट्टिन्छ क्या।
हो। अँ, लु कसरी भन्नु त?
यहाँ कसरी अब छेत्री र बाहुन चाहिँ बोल्नु मात्रै खोज्छ, हाम्रो राई लिम्बू मगर गुरुङ चाहिँ बोल्नु भनेपछि फिटिक्कै अगाडि नै।
अँ अँ, पिटिक्कै अर्कोलाई ओइ भन्ने।
यो चाहिँ हाम्रो डिएनए नै त्यस्तो छ क्या। अनि हामी जहिले पछाडि, हामी अगाडि त हुनै खोज्दैनौँ,
जहिले पनि पछाडि मात्रै लाग्न खोज्ने होइन?
खालि पछाडि मात्रै।
अँ,
आज शनिबारको श्रम आउनु भएको छ, तपाईँहरू जोडी नै हिँड्नुहुन्छ,
एकदम सर, एकदम। हामी हिँड्दाखेरि जोडी नै हिँड्ने हो।
प्राय
जोडी नै हिँड्नुहुन्छ। यो परेवाको जोडी कि मयूरको जोडी?
यो जो जसले जसरी व्याख्या गरे नि हुने कुरो हो।
बाँचिन्जेल यस्तै जोडी होइन। अनि घरमा को को हुनुहुन्छ?
घरमा हामी बुढाबुढी छौँ, छोरी छन्। छोरी पनि अहिले त घरमै आएकी छे।
ए
छोरीलाई पनि जाउँ भनेको होइन म जाँदिनँ भन्नु थाल्यो, लौ त भनेर छोडिदिएँ।
घर पनि रुङ्नुपर्छ नि। धन्न तपाईँहरूको त दुईजना हिँड्दा पनि घरमा रुङ्ने रहेछ, मेरो त नभएर म एक्लै हिँड्छु।
अरू बेला त हुँदैन हाम्रो पनि।
हुँदैन है?
होइन, अरू बेला हामी रुङ्ने छोडेका छौँ नि, पछाडि धेर त छैनन्, 20-25वटा लोकल कुखुरा छन्, त्यति बेला घर रुङ्गै भनेर छोडिदिन्छौँ हामी त।
ए ए त्यो त व्यवसाय पनि हो नि त, व्यवसाय पाहुना आउँदा काटेर खानु पनि पर्ने हो। आजको शनिबारमा भर्खर आउँदैछन् श्रमदाता, तपाईँहरू चाहिँ बेलामै हिँड्नु भएको छ।
हो, 7 बजे भनिएको थियो र हामी चाहिँ ढिलो भयो भन्दै घरैबाट हिँड्यौँ।
तपाईँहरूको त धरान 13 हो, छिटै हुन्छ।
11
11, ए 11 चाहिँ हो तपाईँहरूको?
11 चाहिँ हो हामी, मङ्गलबारे 11 मङ्गलबारे।
ए
यहाँबाट साइड देखिन्छ पनि हाम्रो घर।
अनि भट्टाबाट आए त कोही पनि भेला पो भएको रहेनछौँ।
ए आज फेरि दुईतिर छ।
अनि
अब तपाईँको तल
हो, यहाँ हाम्रो टिम एउटा, हामी 11को टिम छौँ। 11को टिम कतिपय साथीहरूलाई चाहिँ तल सर्दुमै काम गर्नु है भनेर त्यहाँ काम गर्न सुरु गरिसक्नु भएको छ हौ।
हजुर ढुङ्गा, अब हामी पनि तलै जाँदैछौँ, तल ढुङ्गाको लागि।
हामी पनि जाने हो अब।
अनि हामी पनि सल्लाह गर्दैछौँ, होइन टिमै तल छ भने जाउँ कि क्या हो तल भन्दैछौँ। एकछिन पर्खौँ न, के हुँदो रहेछ यहाँ, काम के के आउँदो रहेछ हेरौँ।
ए
अब काम यहाँ यस्तै हो भरे 1-1.5 घन्टासम्म भयो भने त काम गर्न आएको काम नगरेर त भएन, जाउँ बरु तल ढुङ्गै बोकौँ दुई चारवटा भए पनि भन्दैछौँ हामी पनि।
एक्सर्साइज पनि हुन्छ।
एकदम।
अब यहाँ त त्यति साह्रो काम पनि निस्किसकेको छैन।
अस्ति सुरुमा भए जस्तो काम साँच्चीकै निस्क्यो र सुरुमा त खुब जोड काम गरियो नि त, त्यो सुरुको दिन झाडी फाड्ने दिन
जोड काम गऱ्यो अहिले। अब अहिले चाहिँ धेरै इन्जिनियरिङ यस्ता यस्ता कामहरू अलिकति बढी देखिन्छ।
हो। हामी जस्तो नन टेक्निकल अनि एउटा के भन्छ not professional भनौँ न, नन प्रोफेसनलको काम साह्रै रहनेछ यहाँ।
हजुर हजुर
अहिले चाहिँ हामी चाहिँ कस्तो हो भनेदेखि बलको काम गर्ने मात्रै हो नि, यसो गर भनेपछि गर्ने।
हजुर एकदम।
अँ अँ
अहिलेका हाम्रो म पनि त्यस्तै भएको छु। ठ्याक्कै पुलमा म घटेको थिएँ, त्यहाँ ढुङ्गा बोक्नु पर्थ्यो र अहिले पुल सकेर यता आएपछि म फेरि 3 किलो बढिसकेँ।
हो हो, यति छिटो?
यति छिटो,
अनि हामीले पुल उद्घाटन गरेको त एक महिना पनि भएको छैन नि होइन?
एक महिना पनि भएको छैन। अब घट्दाखेरि चाहिँ थोपा थोपा घट्ने, बढ्दाखेरि चाहिँ दिउँसो 1 किलो बढ्यो भने सुत्दा 2 किलो बढ्ने।
बढ्दा चाहिँ एकैचोटि वात्तै बढ्ने रहेछ।
अनि त्यो भएर म पनि यस्तो त्यो जिउ चिलाएर कहाँ गएर श्रम गरौँ, कहाँ गएर गरौँ भएर चाहिँ अनि यसो विचार गरेको आज तल भए त ढुङ्गा बोकिन्छ।
ढुङ्गा बोक्दा त पसिना आउँछ, अनि त्यो भएर चाहिँ ढुङ्गा बोक्नुपर्छ भनेर टिमलाई नै तल राखेर एकजना बाबुलाई चाहिँ यहाँ लिएर आएको थियौँ।
एकदम।
त्यहाँ सिमसाग ल्याइदिनु भएको थियो उहाँको आफन्तलाई, अनि त्यो भएर आएको थियौँ।
ए ए ए
अब एकछिन गएर अरू टिमहरू चाहिँ तलै छन्, तलै काम गर्नुपर्छ भनेर भनेका छौँ।
हामी पनि झर्दा हुन्छ।
ल शनिबारको
जहाँसुकै होस् हामी ढुङ्गा बोक्ने हो बस। जस नन टेक्निकल अनप्रोफेसनल बलको काम गर्ने हो जस हप्तामा एक दिन।
हजुर हजुर। अब भनेपछि तपाईँहरूको पनि अब विदेश यात्रा हुँदैन, ढुङ्गामै
हाम्रो त के अरे विदेश युके भने नि, कोरिया भने नि, अमेरिका भने पनि हाम्रै धरान छ।
यही हो। हस् त, धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।
दर्शकबिनहरू, यहाँ हामी कुराकानी गर्दैथ्यौँ सुङनिमा पारुहाङको प्राङ्गणभित्र भने आज हामी धरानको 20 नम्बर चिन्ते डाँडाको टप लाइनमा छौँ र आजको श्रमदान पनि यहीँ हुँदैछ। विशेष गरी भने आदि चाहिँ हाम्रो ढुङ्गा बोक्ने टिमहरू तल हुनेछ। दर्शकबिन, धरान 4 अनलाइन खबर कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै तपाईँहरूको प्रतिक्रियासँग हामी प्रतीक्षा गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। साथै मेरो सहकर्मी साथीहरूलाई पनि सम्पूर्णलाई बिदा माग्दै आजको कार्यक्रमदेखि म पनि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्न सम्पूर्णलाई बाबाई भन्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।